केपीकै कारणले यो सबै भताभुङ्ग भएको हो। चुनाव त हुन्छ। अब ती जेनजी हिजो हामीले यसो हेर्दा पनि को हुन् को हुन् जस्ता देखिएका अनुहार पनि अब माओवादी केन्द्र नै हाम्रो अभिभावक हो, प्रचण्ड नै हाम्रो अभिभावक भन्ने ठाउँमा आउँदैछन्। माओवादीको चाहिँ बढ्छ है यो पटक। माओवादी चाहिँ एक नम्बरमा, तिनवटा मध्ये एक नम्बरमा आउने सम्भावना छ भन्ने विश्लेषण सुनाएका छन्। तपाईहरुले के बुझ्नु भएको छ हिसाब गर्नुहोला। केपीजीको चाहिँ तपाईहरुले अभिव्यक्ति सुनिराख्नु भएको छ। मलाई त अनौठो लाग्छ, मलाई लाग्छ एमालेकै ठुलो पंक्तिलाई पनि अचम्म लागे होला जस्तो लाग्छ मलाई। यत्रो विध्वंस भयो, उनकै नालायकीका कारणले यति ठुलो क्षति, जनधनको क्षति भयो, तर रत्तिभर पनि पश्चाताप छैन, आत्मालोचना छैन, आत्मसमीक्षा छैन, मैले त केही गरेकै थिइनँ भनेर अन्यत्र दोष देखाउने जो हरकत भएको छ, मलाई त डाउट के हुन्छ उनको यो गतिविधि। त पहिला उनी संसद विघटन द्वितीय पटक संविधान मिचेर संसद विघटन गर्ने पात्र, हामी विघटन गर्न हुँदैन भनेर आन्दोलन गर्नेवाला, अहिले फेरि संसद विघटन भएर निर्वाचन घोषणा भइसकेको स्थितिमा फेरि पुनर्स्थापना भन्नेबाट कहीँ उनी निरङ्कुश तन्त्रतिर, सामन्ती निरङ्कुश तन्त्रतिर फर्कने रणनीतिले काम त गरेको छैन। तपाईँ हामी सबैले सोध्नुपर्ने स्थिति छ। तर मलाई लाग्छ एमाले भित्रका सबै इमान्दार देशभक्तहरू यो राष्ट्र सङ्कटमा भएको बेलामा उनको यो अहङ्कारमाथि विजय प्राप्त गर्ने छन् भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। योभन्दा बढी म अहिले भन्न आवश्यक देखेको छैन। सबैले अब फेरि एकचोटि यो देश सम्हाल्ने, देशको नेतृत्व गर्ने पार्टी माओवादी केन्द्र नै हो भन्नेतिर फेरि बिस्तारै बिस्तारै मानिसहरू गइराखेको देशभरिको चाहिँ तपाईको चाहिँ अभिव्यक्तिहरू हामीले थाहा पाएका छौँ। अब अन्तिममा मैले एकताको कुरा गर्छु। हामी चाहिँ वामपन्थीहरू खास गरी समाजवादी मोर्चाको बीचमा पार्टी एउटै बनाउने भनेर लामो समयदेखि छलफल चलेको छ र अब त्यो एकता अन्तिम चरणमा छ। हामी चाहन्थ्यौँ आज र भोलि नै एकताको घोषणा गरौँ भन्ने पनि थियो, तर अन्य पार्टीहरूको आफ्नो आन्तरिक तयारी पुरा नहुँदा केही दिन ढिलो भएको छ। म व्याख्या नगरिकन भन्छु, एकता हुन्छ। यो पटक फेरि एकचोटि वामपन्थीहरूको बीचमा पहिलो एकता हामी समाजवादी मोर्चाभित्रबाट गर्छौँ। हाम्रो टार्गेट एमालेसम्म छ भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। हामी यति भएपछि पुग्छ भन्ने छैन। एमाले, किनभने त्यही एमाले हो जसलाई मैले नै प्रस्ताव गरेर एकता भएको पनि थियो, 3 वर्षसम्म चलेको पनि थियो, चुनावमा अत्यधिक बहुमत आएको पनि थियो। केपीकै कारणले यो सबै भताभुङ्ग भएको हो। अहिले केपीलाई एमालेको नेताहरूले पनि बुझिसक्नु भएको हुनाले चाहिँ ढिलो छिटो वामपन्थीहरूको बृहत्तर एकता हुन्छ। तपाईँ सबै, हामी सबैले पनि त्यसको निम्ति प्रयास जारी राख्नुपर्छ। तर पहिलो कदम समाजवादी मोर्चाभित्रका पार्टीहरूको एकताबाट हुन्छ र त्यो एकता केही दिनभित्र हुने नै वाला छ, यति म तपाईँहरूको अगाडि राख्न चाहन्छु। होस्, चाहे संविधान दिवसको दिन मैले गरेको मन्तव्य, मैले पेश गरेको कुरा तपाईँहरूले सुनिसक्नु भएको छ, त्यो जाने कुरा हो। चाहे संविधान दिवसको दिन राष्ट्रपति भवनमा गएर त्यहाँको कार्यक्रममा सहभागी हुने कुरासम्म हामी सबैमा सबभन्दा अगाडि भयौँ। यो नोटेबल कुरा के छ भने हरेकमा हामीले पहिलो पहल लिइराखेका छौँ र देशको राजनीतिक परिस्थितिलाई सहज बनाउनेतिर हामी अगाडि बढी नै राख्यौँ। जेनजी, अब मुख्य कुरा त जेनजीको कुरा। अब जेनजीका जेन्युन जेनजी भनौँ, सक्कली जेनजीसँग संवाद गर्ने, उहाँहरूलाई राखिएको विभ्रमबारे क्लियर गर्ने यो काम यो बीचमा धेरै भएको छ। मैले अहिले धेरै व्याख्या गर्न सायद उचित हुँदैन, तर म तपाईहरुलाई के विश्वास दिलाउँछु भने अब ती जेनजी हिजो हामीले यसो हेर्दा पनि को हुन् को हुन् जस्ता देखिएका अनुहार पनि अब माओवादी केन्द्र नै हाम्रो अभिभावक हो, प्रचण्ड नै हाम्रो अभिभावक भन्ने ठाउँमा आउँदैछन्। केहीले त भनेको मैले सुने पनि, नेपालको राजनीति बुझ्नलाई केही चाहिँ प्रमुख भनिनेहरूले भनेको सुने मैले, महाभारत र रामायण पढ्नु पर्दो रहेछ र अनि प्रचण्ड पढेपछि पुग्ने रहेछ। यो चेतना बिस्तारै, किनकि प्रतिक्रियावादीहरूले राष्ट्र त अहिले सङ्कटमा छ, उनीहरूले बनाउन चाहेको के थियो त भन्दा त तिनवटा पुराना र ठुला पार्टी एउटै हुन्, एउटै हुन् कि एउटै हुन् बनाउने जो कोसिस भइराखेको थियो, अझै पनि छ एक थरीले एउटै हुन् भन्ने गरेको बेलामा हामीले जेनजीको भावनालाई पनि सम्बोधन गर्ने गरी तुरुन्तै केन्द्रीय समितिलाई विघटन गर्ने, रूपान्तरण गर्ने, आयोजक समितिमा अध्यक्षलाई संयोजकको रूपमा प्रस्तुत गर्ने र विशेष महाधिवेशनमा गएर पार्टीको यो सबै परिस्थितिको साँगोपाङ्गो विश्लेषण गर्ने, निर्णय गर्ने पहिलो पार्टी पनि हामी नै भयौँ। यीमा म एकता के हुन्छ भन्ने पनि तपाईँहरूको मनमा होला, चुनाव त हुन्छ। अहिले चुनावको बारेमा एउटा कुरा म देशभित्र र देश बाहिरका विज्ञहरूको पछिल्लो आकलन तपाईँहरूलाई सुनाएर यो चुनावको कुरा टुङ्ग्याउन चाहन्छु। त्यो के छ भने काङ्ग्रेस र एमाले त अहिले मेरो भनाइ होइन, यो धेरै विज्ञहरूको देशभित्रको मात्रै होइन देश बाहिरको पनि, उनीहरूको त तल जान्छ, माओवादीको चाहिँ बढ्छ है। यो पटक माओवादी चाहिँ एक नम्बरमा, तिनवटा मध्ये एक नम्बरमा आउने सम्भावना छ भन्ने विश्लेषण सुनाएका छन्। तपाईँहरूले के बुझ्नु भएको छ हिसाब गर्नुहोला। तिनवटा मध्ये एक नम्बर हुने सम्भावना माओवादीको मात्रै छ। यो विश्लेषण धेरै बुद्धिजीवी विशेषज्ञहरूको छ। हेरौँ, तपाईँ हामी सबै एक भएर अगाडि बढ्यौँ भने त्यो स्थिति बन्न सक्छ। सबैले अब फेरि एकचोटि यो देश सम्हाल्ने, देशको नेतृत्व गर्ने पार्टी माओवादी केन्द्र नै हो भन्नेतिर फेरि बिस्तारै बिस्तारै मानिसहरू गइराखेको देशभरिको चाहिँ तपाईँको चाहिँ अभिव्यक्तिहरू हामीले थाहा पाएका छौँ। अब अन्तिममा मैले एकताको कुरा गर्छु। हामी चाहिँ वामपन्थीहरू, खास गरी समाजवादी मोर्चाको बिचमा पार्टी एउटै बनाउने भनेर लामो समयदेखि छलफल चलेको छ र अब त्यो एकता अन्तिम चरणमा छ। हामी चाहन्थ्यौँ आज र भोलि नै एकताको घोषणा गरौँ भन्ने पनि थियो, तर अन्य पार्टीहरूको आफ्नो आन्तरिक तयारी पुरा नहुँदा केही दिन ढिलो भएको छ। म व्याख्या नगरिकन भन्छु, एकता हुन्छ। यो पटक फेरि एकचोटि वामपन्थीहरूको बिचमा पहिलो एकता हामी समाजवादी मोर्चाभित्रबाट गर्छौँ। हाम्रो टार्गेट एमालेसम्म छ भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। हामी यति भएपछि पुग्छ भन्ने छैन। एमाले, किनभने त्यही एमाले हो जसलाई मैले नै प्रस्ताव गरेर एकता भएको पनि थियो, 3 वर्षसम्म चलेको पनि थियो, चुनावमा अत्यधिक बहुमत आएको पनि थियो। केपीकै कारणले यो सबै भताभुङ्ग भएको हो। अहिले केपीलाई एमालेको नेताहरूले पनि बुझिसक्नु भएको हुनाले चाहिँ ढिलो छिटो वामपन्थीहरूको बृहत्तर एकता हुन्छ। तपाईँ सबै, हामी सबैले पनि त्यसको निम्ति प्रयास जारी राख्नुपर्छ। तर पहिलो कदम समाजवादी मोर्चाभित्रका पार्टीहरूको एकताबाट हुन्छ र त्यो एकता केही दिनभित्र हुने नै वाला छ, यति म तपाईँहरूको अगाडि राख्न चाहन्छु। र त्यसले एउटा नयाँ सुरुवात, फेरि नयाँ राजनीतिक ध्रुवीकरणको सुरुवात, नयाँ शक्ति सञ्चयको सुरुवात, समाजवादी क्रान्तिको नयाँ अभियानको सुरुवात गर्नेछ भन्ने हाम्रो विश्वास छ। जे भए पनि धेरै प्रतिकूलता र असाधारण परिस्थितिका बावजुद फेरि आन्दोलनकारी युवाहरूमा बिस्तारै बिस्तारै सबै एउटै होइन रहेछन्, एउटै भन्ने गलत रहेछ भन्ने चेतना आउँदैछ, आइराखेको छ र यो हामी सबैको निम्ति सन्तोषको कुरा पनि हो। र अहिले अब चाहिँ निर्वाचन होला कि नहोला, एउटा हामी सबैको मनमा एउटा प्रश्न चाहिँ यो उब्जिने नै कुरा हो। अहिलेको सबै परिस्थिति हेर्दा के होला भन्ने थियो, तर म कमरेडहरूलाई के भन्न चाहन्छु भने निर्वाचन हुन्छ। अब दुविधामा नबसिकन निर्वाचनको तयारी, मतदातालाई अपग्रेड गर्ने, नयाँ मतदाता कोही नछुटुन् भनेर तयारी गर्ने कामलाई बिल्कुल गम्भीरता र जिम्मेवारीका साथ लिएर लाग्नुहोस्, चुनाव हुन्छ। मैले यो किन तपाईहरुको अगाडि भन्दैछु त भने राष्ट्रपति कहाँ भएको सर्वदलीय बैठकमा राष्ट्रपति र प्रधानमन्त्रीका कुरा र यो बीचमा राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूसँग भएका विभिन्न किसिमका सम्पर्क संवाद सबैले पनि अहिले हाम्रा दुईटै छिमेकीहरू पनि र पश्चिमा सबै पनि नेपालमा अब चुनावको विकल्प छैन भन्नेतिर आएको मैले नजिकबाट हेरेको छु। सरकार पनि अर्को विकल्प छैन भन्नेतिर नै गएको हुनाले चुनाव हुन्छ, चुनाव हुनै पर्छ। र हिजो मात्रै सभामुखले बोलाएको प्रमुख सचेतकहरूको बैठक तपाईहरुले देख्नुभयो होला, त्यहाँ पनि एमाले नेतृत्व बाहेक सबै नै अब चुनावै हो र चुनावमै जानुपर्छ। संसद पुनर्स्थापनाको विकल्प त छ, तर अहिलेको विकल्प, अहिलेको प्राथमिकता पुनर्स्थापना होइन, अहिलेको प्राथमिकता निर्वाचन नै हो भन्नेमा सबै दलहरू पुगेको अवस्था छ। र केन्द्र सबभन्दा पहिला देशप्रति, आन्दोलनप्रति, जनताप्रति सबभन्दा बढी जिम्मेवार छ भन्ने कुरा एकचोटि फेरि प्रमाणित हुँदैछ। त्यसकारण म तपाईँ सबै कमरेडहरूलाई आत्मविश्वासको साथ, दृढताको साथ अब निर्वाचनको तयारीमा पनि लाग्ने, सङ्गठन विस्तार र सुदृढीकरणको अभियानमा पनि लाग्ने, त्यो म विशेष निर्देशन पनि तपाईहरुलाई गर्न चाहन्छु पार्टी केन्द्रको तर्फबाट। हाम्रो पार्टीभित्रको अलिकति अन्तर्विरोध हो कि के होला कसो होला भन्ने पनि तपाईहरुको मनमा होला, त्यो सबै हटाइदिनुहोस्। हामी एक भएर नै जान्छौँ र एक भएर नै लान्छौँ। अलिअलि बिचमा के होला के होला भन्ने पनि अब गर्दै जाँदा फेरि ट्र्याकमा आइराखेको छ। त्यसकारण त्यसमा पनि तपाईहरुले चिन्ता लिनु परेन। तपाईहरुले सुन्नुभएको होला, सचिवालयको बहुमत चाहिँ चुनावमा जानुपर्छ भन्नेमा नै भएको स्थिति छ र ढिलो छिटो सबै नै चुनावमा आउनुको विकल्प छैन। कता कता अब केपीजीको चाहिँ तपाईहरुले अभिव्यक्ति सुनिराख्नु भएको छ, मलाई त अनौठो लाग्छ, मलाई लाग्छ